हाम्रो गाउँ समाजमा विभिन्न किसिमको मान्छेहरूको बसोबास भएको छ। देख्न सक्नुहुन्छ दाजुभाइहरू। साह्रो साह्रो करामा भ्लग गरिरहेको छु, तर म चलपल दिँदै गाउँमा हिँडिरहेको छु। एक जोडी यता लागिरहनु भएको छ।
मलाई बिस्नेले मात्रै ठिक लाउँछ।
आफ्नो आफ्नो मुरी दाना रोपेर घोगा फलाउने,
मुरी दाना रोपेर घोगा फलाउने।
आफ्नो बारीतिर, आफ्नो खेतबारी, आफ्नो जमिनतिर काम गर्नको लागि पानी आयो भन्ने मौका छोपेर लागिसक्नु भएको छ। म साह्रो साह्रो कराएर भ्लग गरिरहेको छु, तर मलाई कसैले बालिदिएको छैन। म सुनाउँदैछु गाउँ समाजलाई। अन्नपातहरू भित्राउने कामहरू भइरहेको छ धमाधम। यो पाटाबारीबाट हामीले सम्पूर्ण प्रष्ट झलकहरू हामीले देख्न सकिन्छ। हाम्रो गाउँ समाजमा चाहिँ विभिन्न किसिमको मानिसहरूको बसोबास भएको छ। के छ मेरो दाजुभाइहरू, welcome back to my channel. So आजको भ्लगमा चाहिँ तपाईँहरू एकदमै स्वागत छ। आजको भ्लगमा चाहिँ तपाईँहरू एकदमै स्वागत छ। सो आजको काम भनेको चाहिँ मेरो यहाँ छ, मल बोक्ने काम बोक्नु पर्ने हुन्छ हामीले। गाउँ समाजमा चलपल हानेको, तर मलाई कसैले हेरिरहेको छैन, बालिदिएको छैन। यता मामीजी मतलब छैन। हाम्रो गाउँ समाजमा चाहिँ विभिन्न किसिमको मानिसहरूको बसोबास भएको छ। गाउँ समाज भनेको गाउँ समाज हो, त्यसैले गाउँ समाजमा हामीले रहन्छन् गाउँ समाजको सम्पूर्ण कुराहरू सिक्नुपर्ने हुन्छ हामीले। मम्मीले कराइरहनु भएको छ, तर म बनाइदिन्छु भ्लग। न्यू दिन, नयाँ सुरुवात। भोलि 6 बजे बिहानै उठेर तपाईँले हेर्न सक्नुहुनेछ। ए मल बोक्नु पर्ने भएको छ आज मैले। यो चाहिँ हाम्रो जग्गा जमिन हो दाजुभाइहरू, देख्न सक्नुहुन्छ। यता हाम्रो गाउँ समाज छरछिमेक, यस्तो छ हाम्रो गाउँ समाज। म साह्रो साह्रो कराएर भ्लग गरिरहेको छु, तर मलाई कसैले बालिदिएको छैन। म सुनाउँदैछु गाउँ समाजलाई। हाम्रो गाउँ समाजमा ऐसेलु पनि पाउँछ, तर ऐसेलु कसले खाएछ देख्न सक्नुहुन्छ। हिजो टन्नै पाकिरहेको थियो, आज छैन, कसले खाएछ। ए ऐसेलु यो हो, हामीले खानुपर्ने हुन्छ यसलाई अब टिपेर। ल आउँदैन त, चलपल दिँदै हिँड्ने हो। ऐसेलु ऐसेलु एकदमै मिठो हुन्छ यो। थाहा छैन तपाईँले खानु भएको छैन यो होइन, तर मिठो त एकदमै हुन्छ। 3 कुरो आदि म एक्लै खाइदिन्छु, टाढा हुन्छ र त सालाको अलिक गाह्रो हो। म साह्रो साह्रो बोल्दै ऐसेलु भ्लग बनाउँदै खाइरहेको छु, तर पनि कोही मान्छेहरूले मलाई देखेको छैन। मान्छेहरू सुतिरहेको होला सायद, पानी पऱ्यो नि त, त्यही भएर तलतिर पनि जाउँ चलपल दिने एकछिन। मम्मीले कराउनु हुँदैछ, तर मलाई आएर गर्ने हो। हाम्रो गाउँ समाजमा विभिन्न किसिमको मान्छेहरूको बसोबास भएको छ, देख्न सक्नुहुन्छ दाजुभाइहरू। साह्रो साह्रो करामा भ्लग गरिरहेको छु, तर म चलपल दिँदै गाउँमा हिँडिरहेको छु। एक जोडी यता लागिरहनु भएको छ।
मलाई बिस्नेले मात्रै ठिक लाउँछ।
आफ्नो आफ्नो मुरी दाना रोपेर घोगा फलाउने,
मुरी दाना रोपेर घोगा फलाउने। मुरी दाना
दाना रोपेर घोगा फलाउने, माना रोपेर पाथी फलाउने सोचमा कोदालो काँधमा राखेर हाम्रो गाउँ समाजको
एक झलक हेर्नु भने।
एक के भन्ने यसलाई अवश्य एक जोडी आफ्नो बारीतिर, आफ्नो खेतबारी, आफ्नो जमिनतिर काम गर्नको लागि पानी आयो भन्ने मौका छोपेर लागिसक्नु भएको छ। म तलतिर लागिरहेको छु चलपल दिन एकछिन। अब यतै अब मुरी रोपेर के फलाउने सोच हो यो, देख्न सक्नुहुन्छ है। कुरुवा एक माना रोपेर एक मुरी फलाउने हो यहाँ।
मेहनत गर्ने हाम्रो गाउँको मान्छेहरू एकदम मेहनती मिजासिलो भएका हुनाले चाहिँ यहाँ एकदम हाम्रो गाउँ एकदम अगाडि बढ्न सफल रहेको छ। यो चाहिँ हाम्रो गाउँको पाटाबारी हो। पाटाबारीबाट चाहिँ विभिन्न मान्छेहरूले काम गरेको देखिन्छ, तर आज कसैले काम गरेको छैन। आयो न्यौपाने भ्लग। विभिन्न मान्छेहरू आफ्नो माना रोपेर मुरी फलाउने, एक माना रोपेर एक मुरी फलाउने सोचमा सम्पूर्ण मान्छेहरू हाम्रो गाउँ समाजको मान्छेहरूले चाहिँ एक माना रोपेर एक मुरी फलाउने पाएको अन्नपातहरू भित्राउने कामहरू भइरहेको छ धमाधम। यो पाटाबारीबाट हामीले सम्पूर्ण प्रष्ट झलकहरू हामीले देख्न सकिन्छ। देख्न सक्नुहुन्छ तल उहाँ काम। के छ दाजुभाइहरू? उता जोत्ने कार्यक्रम भइरहेछ। जस्ट बाँझो जमिन चिरेर, बाँझो जमिनलाई जोतेर, बाँझो जमिन फाँडेर, बिउ छरेर उत्पादन गरेर आफ्नो गुजारा चलाउनको लागि, आफू अब्बल रहनको, आफू काम गर्ने मेहनती श्रमिक रहनको लागि एकजना मान्छे, दुई तिनजना मान्छेहरूले गोरु नारेर यस्तो पानी पर्दा पनि जोतिरहनु भएको छ। पानी परेको मौका छोपेर। के छ दाजुभाइहरू? सो मेरो चलपल आजको लागि यति नै। आज श्रमिक दिवस, काम गर्नु हुँदैन दाजुभाइहरू। हल्का चलपल हानिदिँदै म चाहिँ अब पुरै चलिरहेको छु। अब फेरि आफ्नै कामतिर भेटभेट गर्नुभन्दा मम्मीले गाँड हानिहाल्नुहुन्छ होइन, त्यही भएर म लागेको। अब फेरि अर्को ओ दाजुभाइहरू, सबजना मान्छेहरू मेरो चलपल थाहा पाइसक्यो। गाउँ समाजका मान्छेहरूले मेरो चलपल थाहा पाइसकेको छ। त्यही भएर गाउँ समाजका मान्छेले गरिराख्नु भएको छ। न्यौपाने भ्लग सर्च गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। चलपल हान्दै सब्सक्राइबर बढाउँदै हिँड्नुपर्ने हुन्छ हामीले। अब अहिलेलाई चलपल यति नै। अहिले यहाँ आगो लाउने कार्यक्रम भइरहेको छ। आगो म सरसफाइ सरसफाइ, clean clean nature, clean clean health, clean nature clean health. ट्याक्क